Hello guys, welcome to my new video. आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु तपाईहरुको सामु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन पर्नु भएमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त साथी हो। आज चाहिँ हामीले कुखुराको खोर बनाउन लागिरहेको छौँ। दुई तले कुखुराको खोर चारवटा कोठा निकाल्ने योजना बनाएको छौँ। त्यही भएर फलाम जोड्ने कार्य भइरहेको छ अहिले तीव्र गतिमा। साथीले जोड्दैछ, म चाहिँ फलाम काट्दै दिँदै अनि भिडियो पनि बनाउँदैछु। भिडियोलाई हेर्दै जानु होला है त गाइज, कस्तो हुने हो। सम्पूर्ण फलामहरू जोडिसकेर तयारी बनाइसकेका छौँ र बाँकी रहेको ठाउँमा वेल्डिङ पनि हान्दैछौँ धमाधम। यो चाहिँ छाना बनाउँदै गरेको हो जस्ताले छाउनको लागि। छाना चाहिँ नमस्ते डिजाइनमा बनाएको छौँ। तपाईहरुको पनि यस्तै यस्तै खोरहरू अथवा ट्रसको घरहरू बनाउनु परेमा सम्झिनुहोला। फोन नम्बर स्क्रिनमा राखिदिन्छु र डिस्क्रिप्सनमा पनि राखिदिनेछु है त साथी हो। भिडियोलाई सक्दो लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला ताकि अरू साथीहरूले पनि हेर्नुहुनेछ। एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ अहिलेसम्म, अझै योभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला। र हाम्रो यहाँ मिस्त्रीले पुरै दिँदैछ वेल्डिङ, नाप्दै दिँदै नाप्दै दिँदै गरिरहेको छ। हाम्रो मिस्त्री साहब चाहिँ विनोद राई, मेरो बच्चैदेखिको साथी पनि हो, गाउँको साथी। हामी सहरमा पनि सँगै काम गर्दैछौँ र गाउँमा पनि पहिला सँगै काम गर्दै आउँथ्यौँ र पढ्न पनि सँगै नै जान्थ्यौँ। अहिलेसम्म जे होस् यो दोस्ती छुटेको छैन साथीसँग।
ये दोस्ती हम नहीं तोड़ेंगे।
यो चाहिँ हामीले नयाँ र पुरानो फलाम जोडेर बनाएको खोर हो। त्यसैले नयाँ फलाममा इनामेल हान्दैछु म चाहिँ। साथीले चाहिँ बाँकी रहेको ठाउँहरूमा फलाम गाँस्दैछ, वेल्डिङ पनि गर्दैछ। इनामेल हानेन भने चाहिँ फलाम खियाले खान सक्छ, त्यसैले इनामेल हान्दैछु र राम्रो पनि देखिन्छ। इनामेल हानेपछि टिक्क चडक्कको दामी देखिन्छ, त्यही भएर पुरा इनामेल हान्दैछौँ अहिले चाहिँ। भिडियोलाई हेर्दै गर्नुहोला। अन्तिममा फिनिसिङ भइसकेको पछिको भिडियो पनि लिएर आउनेछु, तपाईँहरूलाई देखाउनेछु, हेरिदिनु होला है त गाइज। करिब करिब अब चाहिँ इनामेल लगाउनलाई अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ गाइज। यो चाहिँ इनामेल लगाइसकेपछिको भिडियो हो गाइज। अब छाना छाउनलाई मात्रै बाँकी छ, एकदम तयारी अवस्थामा छ छाना छाउनको लागि। भिडियोलाई हेर्दै गर्नुहोला है त साथी हो। छाना छाइसकेर पनि यो सेतो पाताले चारैतिर मोडिसकेका छौँ।
र ढोका बनाउँदैछौँ। अहिले चाहिँ ढोकाको चाबी लगाउँदैछौँ। अब चाहिँ तयारी अवस्थामा आइसकेको छ, करिब करिब फाइनल हुन लागिसकेको छ। अब यो ढोका फिट गरिसकेपछि चाहिँ फाइनल हुनेछ हाम्रो काम। हेर्नु है त गाइज, यस्तो बनेको छ खोर चाहिँ।
रेडी भयो नि त कुखुरा खोर अब
हेर्दा चाहिँ अति सुन्दर देखिन्छ। बाहिर बाहिर चाहिँ पुरै पाताले बारिदिएको चारैतिर। त्यसको चाहिँ भिडियो बनाउन अलिक पाइएन, त्यही भएर बनाउन सकिनँ गाइज। हेर्न सक्नुहुनेछ।
रेडी भयो नि त कुखुरा खोर अब पुरै।
कस्तो लाग्यो त तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला र तपाईँहरूको नि बनाउनु परेमा सम्झिनु होला है त गाइज। यस खोर बनाइसकेर कुखुरा पनि हालिसक्यो। यो भित्र लु कुखुराहरू दुईटा पोती एउटा भाले छ, फुल्दैछ पोती चाहिँ। कस्तो विजय र लक्ष्मी कुमार राईले बनाएको खोरमा चाहिँ कुखुरा हाल्न सुरु गरिसकेको छ टक्कसँग। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथी हो। यस्तै यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूमाझ, हेर्दै गर्नुहोला। See you on next video. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। Bye, have a nice day.